उद्योग शाखाका प्रमुखज्यू र गोर्खाका हाम्रा मित्र र पर्यटन विज्ञ कपिल बन्जाराज्यू तथा यो तालिममा एकदम एक्टिभली खटेर लाग्नुभएका रतनबहादुर साउज्यू लगायत सम्पूर्ण उत्साहित प्रशिक्षार्थीहरूलाई म Nepal Academy of Hotel Tourism and Mountaineering नाथमको तर्फबाट यहाँहरूलाई आज यो तालिम समापन गर्नु सम्पन्न गर्नुभएकोमा बधाई दिन चाहन्छु। नमस्कार तथा बधाई पनि। अब मैले धेरै कुरा सुने तपाईँको। अब गाउँपालिकाका अध्यक्षज्यू जुन उहाँ निमा लामाज्यू पाउनु भएको छ, उहाँ आफै पर्यटनलाई धेरै बुझ्नु भएको मैले पाएँ। उहाँको कुराहरूबाट धेरै कुरा बुझेँ धेरै ठाउँमा। र अब उहाँले अघि भर्खर भन्नुभयो कुलबहादुर गुरुङ जसले तपाईँहरूलाई पढाउनु भयो, उहाँ पनि कुनै दिन यहीँबाट तालिम लिएर जानुभएको, पोर्टर गाइड ट्रेकिङ गाइडै गर्नुभयो भन्नाले यो पेसामा जसले सानो तहबाट ग्राउन्डबाट तालिम लिएर आएको छ त्यही मान्छे मात्र माथिसम्म पुगेको देखिएको छ। त्यसकारण एकैचोटि अब मैले एकैचोटि जान्छु सिक्छु भन्ने कुरा हुँदैन। तपाईँले 1 2 3 4 step by step नै अगाडि बढेको राम्रो र त्यसले दिगो रूपमा तपाईँले यो पेसा अँगाल्न सक्नुहुन्छ। र नाथम र यो चुमनुब्री गाउँपालिकाको पुरानो सम्बन्ध पनि छ, हामीले पहिला पनि सहकार्य गरेर तालिम दिएका छौँ र नाथमले आजसम्म करिब 70,000 जनशक्ति उत्पादन गरिसकेको छ पर्यटन क्षेत्रमा। अब 70,000 जनशक्ति भनेर ठुलो सङ्ख्या हो। नेपालका पर्यटन क्षेत्रका जति पनि ठुला व्यवसायीहरू छन् ती सम्पूर्ण नाथमका कुनै न कुनै जमानाका विद्यार्थी हुन् र 54 वर्षको इतिहास पार गरेको यो साउथ एसियाकै ठुलो संस्था नै हो। र यस्तो संस्थामा आएर तपाईँहरूले तालिम लिएर यो तालिमबाट प्राप्त गर्नुभएको ट्रेकिङ पोर्टर गाइडको सर्टिफिकेट चाहिँ नेपाल लगायत विश्वमा पनि यसले राम्रै काउन्ट गर्छ। त्यसकारण पहिलो कुरा तपाईँ जुन ठाउँमा आएर तपाईँहरूले तालिम लिनुभयो, तपाईँको संयोजक तथा गाउँपालिका अध्यक्षज्यूहरूले जुन सहयोग सपोर्ट गर्नुभयो त्यो तपाईँहरूको लागि यो क्षेत्रमा एउटा सुनौलो भविष्य कोर्नु भयो जस्तो मलाई लाग्यो। अब तालिमको बेलामा मलाई जहाँसम्म लाग्छ तपाईँहरूले 16 दिनको तालिममा धेरै सिक्नुभयो, धेरै कुराहरू सिक्नुभयो। अब 16 दिनले सबै कुरा सिकिन्छ भन्ने छैन, तर तपाईँहरूको आत्मबल कन्फिडेन्स मात्र बढाइदिनु भयो भने पनि सरहरूले त्यो ठुलो कुरा सिकाइयो। हिजो बोल्नलाई गाह्रो मान्ने, अकमकाउने, लाज मान्ने, होइन अप्ठ्यारो लाग्ने मान्छे आज यहाँ आएर बोल्न सक्नु भनेको धेरै सिक्या हो कि होइन? एकैचोटि म सबै जानेको छु भनेर भन्ने होइन कि हिजो बोल्न नसक्ने, आँट नगर्ने मान्छे आज स्टेजमा आएर दुई शब्द बोल्नु भनेको त्यो ठुलो प्रगति हो कि होइन? भनेपछि अनि तपाईँले 4जना 5जना मिलेर आज एउटा होटेल अथवा व्यवसाय गर्नुभयो भने भोलि त्यो फस्टाएर पनि जान्छ। त्यसले गर्दाखेरि तपाईँहरूको समूह छ, गाउँमा बस्नु भएको छ, तपाईँहरूले धेरै कुराहरू बुझ्नुभयो। किनभने एउटा गाउँको पर्यटन विकास गर्नको लागि होटेलले मात्र हुँदैन। तपाईँहरूको ठाउँ भनेको चाहिँ गेटवे टु मनास्लु माउन्टेनियरिङ, त्यो मनास्लुमा माउन्टेनियरिङ गर्ने एउटा गेट हो। गेट चाहिँ महत्त्वपूर्ण ठाउँ हो कि त्यहीँबाट तपाईँहरूले पर्यटकहरूलाई मनास्लु के हो, गोर्खा के हो भन्ने चिनाउन सक्नुहुन्छ। त्यसकारण त्यो सामा गाउँ अथवा बेस क्याम्प पुग्नुभन्दा अगाडि इन्ट्री गर्ने मेन गेट पनि त त्यही अनुसारको हुनु पऱ्यो। त्यसकारण तपाईँहरू त्यस्तो महत्त्वपूर्ण जोग्राफिकल ठाउँमा र बायोडाइभर्सिटी भएको ठाउँमा बस्नु भएको छ। इभन गोर्खामा गएका डोमेस्टिक टुरिस्टलाई पनि मैले भर्खर रमेशजीलाई सोधेँ, 6-7 घन्टामा गाडीमै त्यहाँ छेउछाउमा पुग्छ भनेपछि डोमेस्टिक टुरिस्टहरू पनि तपाईँहरू कहाँ आउँछ, विदेशीका लगायत आउँछन् उहाँहरू त। त्यसकारण तपाईँहरू जति सिप सम्पन्न हुनुहुन्छ आफ्नो गाउँलाई चिनाउने, जस्तो होटल व्यवसाय खोल्यो, पर्यटन व्यवसाय गरे पनि त्यो ठाउँलाई सिकाउने मान्छे पनि त, चिनाउने मान्छे पनि त हुनु पऱ्यो नि। पोर्टर गाइडको रूपमा तपाईँले जुन ज्ञान लिनुभयो नि त्यो तपाईँले तपाईँको ठाउँ कस्तो, त्यहाँ कति किसिमका चराहरू छन्, कति किसिमका रुखहरू छन् भनेर गेस्टले सोध्छ तपाईँलाई। यसो हात देखाएर त्यो कुन हिमाल हो भन्छ। अब भोलि तपाईँले त्यो that is Manaslu हिमाल, मनास्लु भन्ने अनि त्यो छेउछाउको भन्न सक्नु भएन भने अनि अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि त्यहाँको माउन्टेन रेन्ज कति छ, त्यो हिमालको लम्बाइ कति हो भनेर सोधिदिन सक्छ भोलि। तपाईँहरूलाई धेरै कुराहरू सोध्छ। हेर्नुहोस्, यो गहिराइ कति हो, यहाँ कति जनसङ्ख्या छन्, कस्ता कस्ता जनावर पाइन्छ, सरहरूले सिकाउनु भयो नि, हिस्ट्री, कल्चर, जोग्राफी, रिलिजन सबै। त्यसकारण तपाईँहरूले सबै सब्जेक्ट पढ्नु भएको छ। सबै सरहरूसँग मेरो हरेक दिन भेट हुन्थ्यो, म सोध्ने गर्छु सरहरूलाई के के पढाउनु भयो सर आज, विद्यार्थीहरूले क्वेसन सोधे कि सोधेन भन्दै भन्नुहुन्थ्यो। त्यसकारण सरहरूले राम्रै मान्नु भएको छ, तपाईँहरूले मेहनत गरेर रेगुलर आउनु भएको छ, क्वेसन सोध्नु भएको छ।
र तपाईँहरूलाई सबै सरले पढाएको मात्र हुँदैन, तपाईँहरूलाई म छुट्टै एउटा कुरा भन्छु, सरहरूले 2 र 2 4 पढाउनु भयो, तर 2 र 3 कति भन्यो भने सरले पढाउनु भएको थिएन भन्न पाइएन नि, पाइयो त? पाइएन। भनेपछि सरले पढाएको आधारमा तपाईँले बोल्न सक्नु पर्यो, भोलि काम गर्न सक्नु पर्यो। त्यसकारण सबै कुराको अब किताबले मात्र दिँदैन, सबै कुरा सरहरूले सिकाएर मात्र हुँदैन, आफूले सिक्ने बानी इच्छा गरेन भने फेरि तपाईँले त्यो सिकेको कुरा पनि लागू गर्न सक्नुहुन्न। त्यसकारण तपाईँले आफ्नो ठाउँमा हेर्नुहोस्, त्यो हिमालहरू यसो फेरि एकचोटि हेर्नुहोस्, मनास्लु छ, त्यो ठाउँ छ, कति किलोमिटर होला, यो मनास्लुको लम्बाइ कति, रेन्ज को कति होला भन्ला, यसका अब उचाइ कति होला, यी विभिन्न कुराहरू तपाईँलाई प्लान्ट्स, बर्ड्स, एनिमल्स, त्यो गाउँघरका कुराहरू सोध्छन्, ती सबै तपाईँले फेरि एकचोटि सरहरूले पढाएको त्यो नोटबुकमा टिप्नु भएको छ नि, फेरि एकचोटि पढ्नुहोस्, टिप्नुहोस्, म्याप पल्टाउनुहोस्, हेर्नुहोस्, अब साथीभाइमा छलफल गर्नुहोस्, अलिकति सुधार गर्नुहोस् अझै, र अब म काम गर्छु भनेर गाउँपालिकाले तपाईँहरूलाई सहयोग गर्छ। किन गाउँपालिकाले ह्युमन रिसोर्सेस जति दक्ष जनशक्ति भयो त्यति त्यो गाउँको विकास हुन्छ। खालि लगानी गरेर पैसा र होटल खोलेर मात्र हुन्छ हुँदैन नि। त्यहाँ जानेको विदेशीहरू गयो भने त्यो दिनभरि थाक्या हुन्छ, मिठो खाना खुवाइदिनु भयो भने if food is good everything is good भनेर उनीहरूले दिउँसभरिको पीडा पनि बिर्सिन्छ। अनि तपाईँले राम्रोसँग गाउँलाई बताइदिनु भयो भने उनीहरूले सबै पीडा बिर्सिन्छन्। ओहो चुमनुब्री ठाउँ त यस्तो रहेछ, म आफ्नो देशमा गएपछि यहाँ आउन भनेर फेरि गेस्टलाई चाहिँ म अभिप्रेरित गर्छु भनेर उसले तपाईँले राम्रो सेवा दिनुभयो भने त्यो गेस्टले भोलि आफ्ना साथीहरूलाई पनि मनास्लु जानुहोस् भनेर भन्छ, हो कि होइन? भनेपछि त्यो तपाईँको हातमा छ। तपाईँले राम्रो गरिदिनु भएन, राम्रो बोलिदिनु भएन, राम्रो बताइदिनु भएन भने गेस्टहरू भोलि कम आउन सक्छन्, तर तपाईँहरूले जति राम्रोसँग आफ्नो गाउँ चिनाउनु भयो थप गेस्टहरू आउन सक्छन्। त्यसले गर्दाखेरि तपाईँहरूको भूमिका एकदमै ठुलो छ। तपाईँहरू चाहिँ फिल्डमा गएर काम गर्ने मान्छे भए हुनाले तपाईँहरूको भूमिका एकदम ठुलो छ र तपाईँको गाउँको विकास गर्ने, सबै पर्यटनलाई विकास गर्नमा तपाईँहरूको महत्त्वपूर्ण योगदान चाहिँ देखिन्छ। र हामीले पनि नाथमको तर्फबाट मनास्लुमा जानको लागि अब अर्को एउटा खुसीको खबर के छ, भर्खर नाथम र माउन्टेनियरिङ एकाडेमी जोइन भयो। अब तपाईँहरूलाई हामी माउन्टेनका तालिम पनि दिन्छौँ। अब आजसम्म हामीले ट्रेकिङ गाइडको, होटलको, होमस्टेको तालिम दिएका थियौँ। अब माउन्टेनियरिङ आएपछि माउन्टेनियरिङको तालिम पनि अब हामी तपाईँहरूलाई दिन सक्छौँ। राफ्टिङ हामी रिभरको पनि गर्दैछौँ, त्यहाँ रिभर नदी पनि कालीगण्डकी लगायतका नदी, के अरे त्यो बुढी गण्डकी लगायतका ठुला नदीहरूमा राफ्टिङ पनि गर्न सकिन्छ। भनेपछि हामी अब राफ्टिङको तालिम पनि तपाईँहरूलाई दिन्छौँ। भनेपछि तपाईँहरूको त्यो क्षेत्रलाई विभिन्न किसिमका तालिम दिएर सक्षम र दक्ष जनशक्ति उत्पादन गर्ने, ताकि सम्पूर्ण गोर्खा जिल्लाको चाहिँ पर्यटनको विकास होस् भन्ने हाम्रो चाहना। र यतिका दिन 16 दिनसम्म धैर्य गरेर तपाईँहरूले सरहरूबाट एकदम सिक्नुभयो, क्वेसन गर्नुभयो र यो चिजलाई थप अझै सिक्दै जानुहोस् र एक आपसको ग्रुप बनाउनुहोस् र अबको दिनमा विदेशीलाई चाहिँ यस्तो बनाइदिनुहोस् कि ओहो चुमनुब्री गाउँपालिकाका पोर्टर गाइडहरू त यस्ता राम्रा र स्किल दक्ष रहेछन्, त्यो ठाउँको बारे हामीलाई यति राम्रो बताइदिनु भयो, त्यहाँका खाना, रहनसहन, धर्म, संस्कृति, बायोडाइभर्सिटी, खोला नाला, माउन्टेन्स, हामी त छक्कै पऱ्यौँ। त्यहाँका गाइडहरू चाहिँ हामी विश्वको धेरै ठाउँमा घुम्यौँ, अरू देशका गाइडभन्दा कम रहेनछन् भन्ने एउटा छाप छोडेर आफ्नो गाउँको विकास गर्नुहोला भन्ने शुभकामना दिँदै तपाईँहरूले जुन 16 दिनमा सिकेको जुन आज सर्टिफिकेट हामी कहिले दिन्छौँ, केही समय लाग्छ तपाईँहरूको सर्टिफिकेट प्राप्त गर्नुहुन्छ, तर तपाईँहरू सर्टिफाइड भइसक्नुभयो र त्यसको लागि म पुनः तपाईँहरूलाई बधाई दिएर तपाईँहरूको क्यारियर, आफ्नो जीवन सुख रहोस् र पर्यटनलाई चाहिँ विकास गर्नुहोस् भन्ने शुभकामना दिँदै यो कार्यक्रम पनि समापन भएको घोषणा गर्दछु।
अब समय लाग्छ।
धन्यवाद।